यतिखेर हाम्रो बेचमा नेपाली कंग्रेसका नेता उदय शमशेर राणा हुनुहुन्छ। उदय शमशेरजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
अहिलेको संसदमा नेपाली कंग्रेसको जुन खुम्च्याइ छ नि, यो खुम्च्याइ इतिहासकै कमजोर भयो, यो किन, कसका कारणले, कसले अन्तर्घात गर्यो अहिले?
यो अन्तर्घातको कारणले मात्र होइन र यो कुनै एउटा व्यक्तिको कारणले मात्र होइन, हामी सबैले यसको जिम्मेवारी लिनुपर्ने हुन्छ होइन। र यसको जिम्मेवारी मोरल रेस्पोन्सिबिलिटी पार्टी सभापतिले लिइसक्नु भएको छ र उहाँले राजीनामा दिनुभएको छ। कार्यवाहक शर्मालाई छोड्नु होइन, उहाँको राजीनामा ठिकै हो, किनभने हामी पनि एउटा मोरालिटीमा एउटा प्रिन्सिपलमा राजनीति गरेर हामी आएको भनेर हामी पहिलाको काङ्ग्रेस, पहिलाको नेतृत्वभन्दा फरक नवीन भनेर हामी आएको छौँ, नैतिक बोकेर आएको छौँ।
स्वाभाविक हो उहाँको राजीनामा चाहिँ।
त्यसैले राजीनामा चाहिँ दिन उहाँले दिनुभयो। कतिपय साथीहरूले केन्द्र कार्य समितिको मिटिङमा बोल्दाखेरि पनि उहाँलाई धन्यवाद साथसाथै राजीनामा चाहिँ फिर्ता लिनुपर्छ, किनभने अहिलेको परिस्थिति अनुकूल छैन र अहिलेको नेतृत्वले जम्मा 50 दिन, त्यो मध्ये पनि 45 दिन चुनाव नोमिनेसनदेखि चुनावको भोट खस्नेसम्म मात्रै काम गरेको छ र हामीले समीक्षा गरेको छौँ। यो हाम्रो अन्तिम समीक्षा होइन, प्रारम्भिक समीक्षा मात्र हामीले अहिले गरेको छौँ। फेरि डिटेल समीक्षा हामी फेरि गर्छौँ र त्यसको निम्ति चाहिँ सबै निर्वाचन क्षेत्रका उम्मेदवार साथीहरूको समीक्षाको रिपोर्टहरू आइसकेका छैन। त्यो आइसकेपछि हामी फेरि डिटेलमा समीक्षा गर्छौँ।
होइन उदय शमशेरजी, अहिले के भन्दा कुरा आइरहेको छ भने नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले जुन राजीनामा दिनुभयो यो फिक्सिङ थियो अरे हो,
यो के थियो रे?
फिक्सिङ थियो अरे होइन? राजीनामा दिने, केन्द्रीय समितिले अनुमोदन नगर्ने, फेरि उहाँ सभापति निरन्तर नरहने।
अब यो त तपाईँको यो गिलासको पानी आधी भरेको कि आधी खाली भन्ने कुरा हो, अथवा यो कुखुरा पहिला आयो कि चल्ला पहिला आयो कि अन्डा पहिला आयो भन्ने विवाद यो अब चलिरहन्छ। यसमा अब हाम्रो धेरै टिप्पणी गर्ने ठाउँ पनि छैन होइन।
कांग्रेस कमजोर बन्यो क्या?
योले जसरी
सामाजिक सञ्जालमा जुन वार चलेको छ नि, दोहोरी चलिरहेछ क्या संस्थापन संस्थापन इतरमा, त्यो कस्तो होइन? सामाजिक सञ्जालका भित्ताहरू रङ्गिएका छन् आज। नेपाली कंग्रेसलाई झन् कमजोर बनाउने खेल पनि भइरहेको छ हो, षड्यन्त्र हुँदैछ।
यो षड्यन्त्र हुने नहुने भन्दा पनि यो किसिमको हाम्रो यत्रो ठुलो हार बेहोर्नु परेको छ। त्यसैले यसको जिम्मेवारी को भन्ने स्वाभाविक रूपमा कार्यकर्ता साथीहरू, कतिपय आफूलाई नेता भन्ने साथीहरू पनि यो अनावश्यक खेलमा लागेको छ र हामीहरू स्पष्ट छौँ, यो कुनै एउटा व्यक्तिको होइन अथवा सबै गल्ती पुरानो नेतृत्वको पनि होइन। र हामीले चुनाव हार्दाखेरि हाम्रो मात्र यो हार होइन, यो जित्ने व्यक्ति छ नि अथवा जित्ने पार्टी, उनीहरूको पनि केही न केही पोजिटिभ भूमिकाले अथवा उनीहरूको कारण पनि जित्या हुनुपर्छ। हाम्रो कारण उहाँहरूले जित्या मात्र होइन, उहाँहरूको आफ्नै कारण पनि जितेको हुनसक्छ। तर मुख्य हारको कारण भनेको हामी तिनटै पार्टी, पुराना पार्टी काङ्ग्रेस, एमाले र माओवादीसँग नेपाली जनताहरू चाहिँ अलिकति वाक्क भइसकेको थियो र हामीहरू चाहिँ अलिकति परिवर्तित, तर जुन हामी परिवर्तन गऱ्यौँ त्यो परिवर्तन कार्यकर्तामा एकता र उत्साह, एकता भन्दा पनि उत्साह, र म लडेको निर्वाचन क्षेत्रमा त एकता पनि त्यहाँ अहिले जस्तो मलाई चुनाव लड्न र आफ्नै पार्टीहरूको सम्हाल्नको निम्ति कहिले यति सजिलो भएको थिएन। मेरोमा एक थोपा अन्तर्घात पनि भएन। त्यसैले यो क्षेत्रको फरक फरक छ, तर कतिपय क्षेत्रहरूमा अन्तर्घात पनि भएको छ। यो पहिलो पटक नेपाली काङ्ग्रेसमा अन्तर्घात भएको होइन, धेरैचोटि योभन्दा पहिला पनि भएको छ। अब हामीले राम्ररी समीक्षा गरेर कुन क्षेत्रमा कसले के गर्यो भनेर हामीले डिटेल्समा गइसकेको छैन। अर्को केन्द्र कार्य समितिमा चाहिँ अब उम्मेद्वारहरूको रिपोर्ट आइसकेपछि त्यो डिटेलमा गएको छ। र विशेष गरेर हाम्रो निचोड चाहिँ दुई तीनवटा निचोड छ। एउटा निचोड चाहिँ हामीसँग हाम्रो 62-63 सालदेखि आजको दिनसम्म यो तिनवटा मेजर पार्टीसँग नेपाली जनता वाक्क भएको थियो र त्यो किसिमको हिन्स उहाँहरूले यो स्थानीय तहको निर्वाचनमा दिइसकेको थियो। त्यो रिफ्लेक्सन हाम्रो धनगढी, काठमाडौँ र धरानमा पनि देख्यौँ। त्यो पछि राष्ट्र स्वतन्त्र पार्टी एउटा अल्टरनेटिभ पार्टीमा 22वटा सिटमा 22वटा सांसद जितिसक्नु भएको थियो। त्यसलाई पनि हामीले मध्यनजर गरेनौँ। र अन्तिममा गएर यो जेनजी आन्दोलन पनि यो पुरानो नेतृत्वप्रति आक्रोश निस्केको हो र त्यसलाई पनि हामीले अन्धनजर, हामीले अलिकति ट्याकल गरेनौँ। हामी कतिपय अहिलेमा नेतृत्वमा भएका साथीहरूले चाहिँ क्षमा आचरणा पनि गरेर त्यही आधारमा हामीले पार्टीमा एक किसिमको परिवर्तन ल्यायौँ। विशेष महाधिवेशन गएर
तर पूर्व नेतृत्वले चाहिँ सजिलै तरिकाले तपाईँहरूलाई सहयोग नगरेको त सत्य हो नि त होइन?
होइन, तपाईँको ऊ छ, हेर्नुहोस्, क्षेत्र वाइज यो कुराहरू आएको छ। अब कसले सहयोग गर्यो
तपाईँकोमा राम्रै सहयोग भयो होइन, अन्तर्घात भएन। तर देशभरिको हेर्ने हो भने चाहिँ पूर्व नेतृत्व सभापति भएकै ठाउँहरूमा पनि क्याडरहरूले हार्नुपर्ने, पराजित हुनुपर्ने स्थिति आयो नि त देशभरिमा।
होइन, त्यसैले त्यो आएको छ, कुरा आएको छ। तर हामीलाई त यो टेलिभिजनमा आएर, रेडियोमा आएर कोहीलाई दोष दिनु मात्र हाम्रो गैर जिम्मेवारी काम हुन्छ। यो कुराहरू मिटिङमा उठेको छ, कतिपय कुरा मिटिङमा उठेको कुरालाई हामीले अहिले सार्वजनिक गरिहाल्न पनि मिल्दैन। हो, कतिपय क्षेत्रमा अन्तर्घात भएको भन्ने कुरा आएको छ, तर स्वयं उम्मेद्वारको एउटा रिपोर्ट नआइकन मैले अहिले टेलिभिजनको च्यानलमा अथवा इमेच्योर हुन्छ मैले बोली भने अथवा तपाईँसँग अहिले बहसमा बोल्दा फलाना फलाना क्षेत्रमा फलाना नेताले अन्तर्घात गर्यो भनेर बोल्न उपयुक्त हुँदैन। त्यो रिपोर्ट आओस् र सम्बन्धित नेताहरूले पनि लिखित रूपमा दियोस्। तर हेर्नुहोस्, यो अन्तर्घातको कुरा भन्दा पनि राजनीतिक माहौल र विशेष गरेर जुन किसिमको एउटा आशा र जुन किसिम एक किसिमले यो नेपाली जनता बालेन शाहसँग लभै परेको जस्तो होइन, अन्धा भएर केही नदेखेर झ्याम कि झ्याम घन्टीमा जुन किसिमले भोट हालेको छ, त्यो भोट घन्टी र बालेनको निम्ति हो। यो रासोपोसँग मैले बारम्बार भन्दै आएको छौँ, हामीले चुनाव हारेको होइन। मेरो क्षेत्रको उम्मेद्वारलाई खासै कोहीले चिन्दैनथे, तर बालेनलाई उहाँहरू सबैले त्यो फेसबुकबाट सबैले राम्रोसँग चिन्ने वातावरण बनिसकेका थिए। त्यसैले यो जित म उहाँहरूलाई बधाई दिन चाहन्छु।
रास्वपाले यो सङ्कटको घडीमा, यो अप्ठ्यारो स्थितिमा सत्तालाई, राज्यलाई, सरकारलाई राम्रोसँग हाँक्न सक्छ, डोर्याउन सक्छ, डेलिभरी दिन सक्छ जनतालाई।
रासोपा
दुई तिहाई नजिकको सरकारले देश अब सुशासनतर्फ गयो होइन शमशेर, उदय शमशेरजी?
होइन, त्यो उहाँहरूले यत्रो ठुलो म्यान्डेट पाएको छ र धेरै पछि एउटा स्थायी सरकार आएको छ, त्यहाँ धेरै नयाँ फ्रेस फेसहरू पनि आएको छ। त्यसैले उहाँहरूले जुन अपेक्षा नेपाली जनताले गरेको छ, त्यो नेपाली जनताले अपेक्षा गरेको कुरा चाहिँ पुरा गर्नै पर्छ र त्यसको निम्ति नेपाली काङ्ग्रेस पनि संसदमा होस्, संसद बाहिर पनि बाहिर होस्, हामीहरूले एउटा पोजिटिभ विपक्षी दलको पोजिटिभ अपोजिसन बनेर हाम्रो भूमिका हुन्छ। त्यसैले यो राष्ट्र स्वतन्त्र पार्टी अहिले ठुलो पार्टी बनेको छ। उहाँहरूको पोलिसीलाई हामीले रियाक्टिभ पोलिटिक्स, अब फलाना यो सरकारले यसो गर्यो भोलि विरोध गर्न सुरु गर्ने मात्र होइन, सरकारले यसो गर्यो तर यसलाई अझै राम्रो बनाउन अरू यो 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 नीति र विकल्प लिन सक्छ भनेर हामीहरूले सरकारलाई पनि सपोर्ट गर्छ। हामीले पनि यो सरकारको अथवा राष्ट्र स्वतन्त्र पार्टीको जुन घोषणापत्र हामीले पनि पढेको छौँ, त्यो घोषणापत्र पुरा गर्नको निम्ति पनि नैतिक दबावहरू पनि हामीले उहाँहरूलाई दिन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
यो हो नेपाली